यस्तो अप्ठ्यारो ठाउँबाट बग्छ यहाँबाट, अनि त्यो कतै जाँदैन, त्यो सिधा बग्छ। अनि भगवान कसम तपाईँको हातले पनि भ्याउँदैन त्यसलाई, तपाईँ जिउले मिलाउन खोज्नुहुन्छ त्यसलाई। जिउले मिलाउँदा मिलाउँदै त एउटा यस्तो ठाउँमा गएर मिल्छ। बुझ्नु, म भैरवबाट यहाँ आएको, त्यहाँ मलाई एकदम गर्मी लागिरहेको छ। अब यहाँ कसैले गर्मी भन्यो भने म त्यसलाई मार्दिनँ। म बिहान उठ्दा एकदम राम्रो, बिहान उठ्दै राम्रो क्या, रातमा चाहिँ झन् राम्रो, खाना खानु हुन्छु असाध्यै राम्रो, दिउँसो झन् राम्रो, राति खाना खाने बेलामा त अझ राम्रो, सुत्ने बेलामा झन् राम्रो, भोलि बिहान उठेको त हिजोभन्दा राम्रो। बस 1-1% राम्रो हुँदै जाउँ, सिरियसली, अरू केही पनि चाहिँदैन। कतिपय दर्शकहरू यस्तो हुन्छ, मलाई हँसाएर देखा देखा, घरबाट आगो छोएर आएको हुन्छ, गीतामा हात छोएर आएको हुन्छ कि भगवान कसम हाँस्दिनँ। प्रबल गुरुङले लुगा सिलाउन मात्रै जानेको हो। हेर्नुहोस् त, प्रबल गुरुङले पनि लुगा सिलाउन जानेको छ। एउटा घरमा बसेर यसरी स्टिच गरेर लुगा सिलाउने मान्छेले पनि लुगा सिलाउनै जानेको, तर बस यतिको फरक छ क्या। प्रबल गुरुङले सिलाएको जस्तो त म पनि सिलाइदिन्छु भन्ने कतिपय मान्छेहरू छन्, तर किन प्रबल गुरुङ छैनन् भने ऊ गोल्ड हो, अरू सिल्भर हो। 1 2 1 2 1 2 1, बास बासमा बजाउनु छैन। यो सत्य भनेको। जीवनमा हामीसँग सबैभन्दा ठुलो कमी के रहेछ भन्दाखेरि हामीलाई अप्रिसिएट गर्न आउँदैन। यहाँ पनि कतिपय मान्छेले यत्रो पङ्खा चलाइरहेछ होइन, चलाइछ नि, तर यहाँ पनि मान्छेलाई भित्रभित्र लागिरहेको कस्तो गर्मी हो यार, के गरेको यार, एउटा कुलर त हाल्नु पर्थ्यो नि यार, दुई चारवटा कुलर हालेको भए महानगरपालिका के जान्थ्यो यार, के गरेको यार। भैरवामा भगवान कसम यस्तो लाग्छ कि दुईटा सूर्य उदाइरहेछ। सिरियसली, म भैरवबाट यहाँ आएको, त्यहाँ मलाई एकदम गर्मी लागिरहेको छ। अब यहाँ कसैले गर्मी भन्यो भने म त्यसलाई मारिदिन्छु। भैरवमा भगवान कसम पसिना यस्तोसँग ट्राभल गरिरहेको थियो, तराईको पसिना यस्तो अप्ठ्यारो ठाउँबाट बग्छ यहाँबाट, अनि त्यो कतै जाँदैन, त्यो सिधा बग्छ। अनि भगवान कसम तपाईँको हातले पनि भ्याउँदैन त्यसलाई, तपाईँ जिउले मिलाउन खोज्नुहुन्छ त्यसलाई। जिउले मिलाउँदा मिलाउँदै त एउटा यस्तो ठाउँमा गएर मिल्छ। बुझ्नु, let's appreciate that at least we have this. मैले डाक्टर बसन्त पन्तसँग एकचोटि कुराकानी गर्ने मौका पाएको थिएँ। एउटा कुरा सिकेँ, के भन्नुभयो भन्दाखेरि अपरेसन थिएटरमा जाने बेलामा जो बिरामी अब त आउँदिनँ क्या हो भन्छ, मोस्ट अफ the time फर्किँदैन। तर जो मान्छेले भन्छ होइन म ठिक भएर आउँछु भन्छ, त्यो फर्केर आउँछ। So now let's appreciate whatever we have. हामीसँग जे छ त्यसलाई सबैभन्दा पहिला आत्मसात गरेर त्यसलाई पुरा स्वागत गरेर त्यसमाथि खुसी बनाऊ। यो माहौलको लागि जोरदार ताली। चलो भाइ मान्छेलाई सिप सिकाउँ होइन, चलो भाइ सिकाउँ केही, तर कति अटेरीहरू छन्, म किन सिकु बे, तैँले सिकाएर सिक्ने मान्छे हो म, मलाई सिकाएर देखा। मान्छेको प्रजाति विभिन्न किसिमको हुन्छ। तपाईँहरू कति खुलेर हाँसिरहनु भएको छ, कतिपय दर्शकहरू यस्तो हुन्छ, मलाई हँसाएर देखा देखा, घरबाट आगो छोएर आएको हुन्छ, गीतामा हात छोएर आएको हुन्छ कि भगवान कसम हाँस्दिनँ। So now let's appreciate and let's be open my friend. सबैभन्दा पहिला खाली गिलासमा मात्र केही चिज भरिन्छ, भरिएको गिलासमा केही पनि भरिँदैन। त्यसकारण सिक्नको निम्ति पहिला रित्तो हुनु जरुरी छ। रित्तो भइसकेपछि मात्र सिकिन्छ। अबदेखि हामी रित्तो भएर यो सिप सबै स्वीकार गरौँ। तपाईँहरू के के विधामा के के सिकिरहनु भएको छ देखि मलाई गौण मतलब सिक्नुहोस् भाइ, के के सिक्नु सिक्नु। एउटा यो मान्छे भात पकाउन सिक्यो भाइ, केही पनि होइन, भात पकाउन।
तरकारी पकाउन सिक्यो, नुन मार्चा मसला हाल्न सिक्यो, celebrity. Seriously man, he is a celebrity. So संसारमा तपाईँ के चिज सिक्नुहुन्छ फरक पर्दो रहेछ। त्यो सिकेको चिजमा कति दक्षता हासिल गर्नुहुन्छ त्यसले माइने राख्छ। अनि कति फरक तरिकाले आफूलाई प्रस्तुत गर्नुहुन्छ, त्यो भिडभन्दा कसरी अलग हुनुहुन्छ, के चिजले तपाईँलाई स्पार्कल गर्छ, त्यो चिज यदि तपाईँ आफूभित्र ल्याउनु भयो भने बस चल्यो भाइ, अरू केही चाहिँदैन। एउटा सेफ थियो, यसरी नुन हाल्यो, होइन सर? यसरी यसरी नुन हाल्न त हामीलाई आउँथ्यो। त्यसले राति सोच्यो, म कुन तरिकाले नुन हालौँ कि नुन हालेको चर्चा होस्। कालो पन्जा लगाइदियो, त्यो देखेर त उहाँलाई पनि डाहा लाग्यो, यो दिमागमा मेरो साला पहिला किन आएन। अब यसरी नुन हालेको हेलिकप्टर चढिरहेछ, राइट? सो जिन्दगीमा प्रगति गर्नको निमित्त सबैभन्दा ठुलो कुरा के भन्दा तपाईँको सिपसँग अरूको सिप दाँच्न थाल्नुभयो भने त्यो खराब हुन्छ। अब मैले अघि भने तर मजाकैमा सन्तोषजीको आफ्नै अस्तित्व छ, त्यो नुनवालाको आफ्नै अस्तित्व छ। त्यसको नाम के हो सर? सल्ट बे। ए, अब उहाँले जे भन्दै पनि मान्नै पर्यो। सल्ट बे, सल्ट बे, त्यो तराईतिर आओस्, त्यसलाई हामी बताउँछु क्या बे, के बे, I बे, जय बे भनेर। अब त्यो पुरा गाह्रो नाम नभन्नुहोस्, मलाई गाह्रो लाग्छ। त्यही सल्ट बे त गाह्रो हुँदो रहेछ। सो now तपाईँले जानेको चिज के हो, ठिक छ, जान्नु जरुरी छ, जान्नुहोस्। तर जानेको चिजमा कतिको दक्षता छ त्यसले माइने राख्छ। साथी, मेरो आमाले एउटा कुरा मलाई भन्यो सुरुमै, त जुत्ता सिलाउने मान्छे बन्नु केही फरक छैन, म जुत्ता सिलाउने मान्छे बन्नु केही फरक छैन, तर शर्त रह्यो सबैभन्दा राम्रो जुत्ता सिलाउने मान्छे बन, सबैभन्दा राम्रो जुत्ता सिलाउने मान्छे बन। प्रबल गुरुङले लुगा सिलाउन मात्रै जानेको हो। हेर्नुहोस् त, प्रबल गुरुङले पनि लुगा सिलाउन जानेको छ। एउटा घरमा बसेर यसरी स्टिच गरेर लुगा सिलाउने मान्छेले पनि लुगा सिलाउनै जानेको, तर बस यतिको फरक छ क्या। प्रबल गुरुङले सिलाएको जस्तो त म पनि सिलाइदिन्छु भन्ने कतिपय मान्छेहरू छन्, तर किन प्रबल गुरुङ छैनन् भने ऊ गोल्ड हो, अरू सिल्भर हो। तर रेसमा जित्दाखेरि नोज पनि हुन्छ क्या, जम्मा नोज घोडाको त्यो रेसमा हुँदाखेरि घोडाको नाक मात्र अलिकति जान्छ, त्यसले जितिरहेको हुन्छ। सो जित्नको लागि भयानक केही चिज गर्नु जरुरी रहेछ। गरेको चिजमा यति सुन्दरता थप्न सक्नु पर्यो र त्यो सुन्दरता अरू कोहीको सुन्दरतासँग नदाजिकन, अरू कोहीको सुन्दरतासँग नदाजिकन हिजो म जस्तो जस्तो थिएँ आज म त्योभन्दा अलिकति सुन्दर भएँ भने त्यो हामी राम्रो गर्दछौँ। हामी यस्तो मान्छे हुनुपर्छ। मलाई चाहिँ कस्तो लाग्छ भने दाइ, म चाहिँ कस्तो मान्छे भन्दा म बिहान उठ्दा एकदम राम्रो, बिहान उठ्दै राम्रो क्या, रातमा चाहिँ झन् राम्रो, खाना खानु हुन्छु असाध्यै राम्रो, दिउँसो झन् राम्रो, राति खाना खाने बेलामा त अझ राम्रो, सुत्ने बेलामा झन् राम्रो, भोलि बिहान उठेको त हिजोभन्दा राम्रो। बस 1-1% राम्रो हुँदै जाउँ, सिरियसली अरू केही पनि चाहिँदैन। मेरो एउटा साथी थियो, यो हाम्रो फेरि बडा हुन्छ नि, हाम्रो दोषारोपण गर्ने यस्तो बानी छ। अहिले कसैलाई सोध्यो तैँले किन के गरिरहेको छस् भने माहौलै छैन भन्छ, माहौल छैन भन्छ कि सारा दोष माहौललाई दियो। मेरो एउटा साथी थियो, घरमा पढ्ने माहौलै छैन यार भनेर। अरे कसरी? त्यसले भन्यो भात खाएर पढ्छु भनेको, घरमा रोटी बनाइदियो यार, माहौल छैन रे। यो माहौल साहौल केही पनि होइन। म यो एराको मान्छे भइसकेपछि अब म यही एराको मान्छे भएर तपाईँहरूमाथि एउटा कुरा प्रस्तुत गर्न चाहन्छु। अब तपाईँका क्रिएसन्सहरू, तपाईँको स्किलहरू तपाईँको मात्र होइन, संसारको हो। यदि संसारको स्किलको लागि तपाईँ लायक हुनुहुन्छ भने संसारले तपाईँलाई सम्झिन्छ, सम्झिन्छ। यो यो पक्का कुरा हो।